अनि हामी चाहिँ के गर्छौँ, साउन महिनामा मात्रै माछा मासु लसुन प्याज बार्छौँ, अरू महिनामा चाहिँ के को बार्नुहुन्छ, जहाँ भेटो त्यहीँ उडाएको छ। बाह्रैकाल साउन महिना मनाउनुपर्छ हामीले। अचेल देख्छौँ साउन महिना लागेपछि हरिया चुरा हरिया साडी लगाएर सबैजना हातमा शिव शिव भनेर जल लिएर कुदिरहेको हुनुहुन्छ देखिन्छ। हो, त्यतिखेर पवित्र हुनुभएको हो नि त। अरू भदौ असोज कार्तिक मङ्सिर चाहिँ के हो त? त्यो चाहिँ साउनमा शिवजीको महिना, ध्यान दिनु है। भदौमा ऋषि र पितृको महिना, 16 श्राद्ध आउँछ, त्यहाँ पनि खानु हुँदैन। असोजमा देवीको महिना, 9 दिन पूर्णिमा तक, पूर्णिमाको दिन टिका विसर्जन हुन्छ होइन, रासलीला रचेको दिन लास्ट पूर्णिमा, असोजमा पनि खानु हुँदैन। कार्तिकमा भगवान विष्णुको महिना, आकाश सुतेको भगवान उठ्ने महिना, कार्तिक डल्लै भगवानको महिना, आकाशमा बत्ती बाल्ने, तुलसीको फेदको माथि आकाशमा। जस्तो यो साउन छ नि त्यस्तै कार्तिक हो, आकाश महिनामा बत्ती बाल्ने, खोइ जानेको। अब मङ्सिर महिना भन्नुहुन्छ भने कस्तो भने नि, मङ्सिर महिना भगवान गीतामा हेर्नुहोस्, 12 महिनामा मङ्सिर महिना चाहिँ म हुँ भनेको छ। मङ्सिर महिनामा झन् सुँग्नु पनि हुँदैन, खानु छोडिदिनुहोस् न। साउनभन्दा खतरनाक त अझै मङ्सिर महिना हो मेरो लागि। गीतामा खोजेर जानु, भगवान कृष्णले 11 अध्यायमा भन्नुभएको छ, महिनाहरूमा म मङ्सिर महिना हुँ भनेर भन्नुभयो। पुष महिना खर मास, भगवान नारायणको उपासना गर्ने महिना हो, पुष महिनामा खानु हुँदैन। माघ महिनामा स्वस्थानी लिने डल्लै एक महिना खानु हुँदैन। बुझ्दै जानु नि। अब चैत महिनामा के आउँछ त्यहाँबाट? चैत महिनामा रामनवमी आउँछ डल्लै, त्यो पनि खानु हुँदैन। वैशाखमा अक्षय तृतीया, यो ब्रह्माण्डको अधिपति नायक भगवान बद्रीनाथ भगवानको ढोका लाग्ने महिना वैशाख जेठ, खानु हुँदैन, कुनै महिनामा खाने महिनै छैन। हामीले 12 महिनामा यही महिना मात्रै पवित्र देखेको। किताब पढेर हेर्नुहोस् न कति महिनाको महत्त्व रहेछ। अनि त्यस कारणले गर्दाखेरि यहाँ के लेखेको छ भन्दाखेरि, यिनै जन्म नहोस्, मरण नहोस्, दुःख नपाइयोस्, भारी बोकेको भारीबाट बिसाउन परोस् भनेर चाहिँ हामीले शिवलिङ्ग स्थापना गर्नु। र जसले शिवलिङ्ग पूजा गर्नुहुन्छ, शिवमा आराधना गर्नुहुन्छ, शिवमा प्रीति गर्नुहुन्छ, एउटा इँटा पनि मन्दिर बनाउँदा दिन्छ भने त्यसले शिवलोक प्राप्त गर्छ, भगवानको धाम प्राप्त गर्छ भनेको प्रमाण छ शास्त्रमा। माटो जमिन दान दिने मान्छेको कुरो नगर्नु न, त्यसको त पुण्य कति छ कति छ। म अन्तिम दिन भ्याएँ भने भन्छु त्यो मन्दिरको विषयमा। अन्तिम दिनको 6 दिनका दिन, आज 2 दिन भइगयो, अब रह्यो आइतबार।